यो क्लाइम्बिङ सुज हो, स्पेसली रक क्लाइम्बिङ सुज भनिन्छ यसलाई चाहिँ। So without this shoes can climb perfect भने चाहिँ। सो यो क्लाइम्बिङको हार्नेस छ, यो अरू पनि हार्नेस दिँदैछन्। यो सेफ्टी बेल्ट भनिन्छ, यो त माउन्टेनमा पनि युज हुन्छ, यो माउन्टेन क्लाइम्बिङ गर्नु युज हुन्छ, रक क्लाइम्बिङमा पनि युज हुन्छ। यो चाहिँ म हाम्रो नेपाल माउन्टेन एकाडेमीलाई चाहिँ यो चाहिँ बाइलाइट कम्पनीले मसँग अहिले एकदम राम्रो भइरहेको छ, उनीहरूले हेल्प गर्छु भनेको छ नेपाललाई, जो कि क्लाइम्बर, शेर्पा क्लाइम्बर भयो, पोर्टर्स भयो, जो कि अब ल्याक अफ इलेक्ट्रिसिटी, जहाँ इलेक्ट्रिसिटी छैन, यो चाहिँ डोनेसन गर्ने हो, सोलर प्यानलबाट चल्ने हो। यसको अलिकति देखाइदिनुहोस् हामी। यो चाहिँ लाइट्स,
सोलर चाहिँ यो होइन, सोलर प्यानल।
सोलर यो सोलर प्यानल, यसले चार्ज गर्छ। यसले फुल चार्ज भएपछि 24 आवर्स लाइट दिन्छ। मैले चाहिँ ट्रेनिङ दार्जिलिङबाट हिमालयन माउन्टेन इन्स्टिट्युटबाट ट्रेनिङ गरेर इन्डियामा म क्लाइम्बिङ कम्पिटिसनहरू गरिरहन्थेँ इन्डियामा, र त्यहाँबाट म नेपाल मुभ भएर नेपालमा धेरै ट्रेकिङहरू गरेँ। र पासाङ लामो माउन्टेन फाउन्डेसन फर्स्ट टाइम वाल खोल्दाखेरि वहाँनिर म क्लाइम्बिङ गर्दाखेरि चाहिँ उहाँको पासाङ लामाको त्यहाँ हस्बेन्डले सोनाम लाक्पा सोनामले मलाई ए तपाईँ त वेल ट्रेन हुन्छ, तपाईँले यहाँ सिकाउनुपर्छ भनेर मैले फर्स्ट इन्स्ट्रक्टर मैले पासाङ लामो फाउन्डेसनमा मैले 5 वर्ष रक क्लाइम्बिङ सिकाएँ। त्यतिखेर एकदम तपाईँको क्लाइम्बिङ गर्ने मान्छेले एकदम कम कम मात्रामा, किनकि तपाईँको त्यसको गियर सामानहरू नपाउने, एक्सपेन्सिभ, किन्नु भन्दाखेरि एकदम गाह्रो हुने, त्यतिखेर हामीलाई पनि गाह्रो हुने। र अहिलेको अवस्था हेर्दा चाहिँ क्लाइम्बिङमा एकदम इम्प्रुभ भइरहेको छ। म फर्स्टचोटि यहाँबाट एसिया कपमा जाँदाखेरि जाने बेलामा म नेपाल माउन्टेनियरिङ फाउन्डेसन एसोसिएसनमा गएँ स्पोन्सरको लागि, उहाँले हेल्प गर्नु भएन। स्पोर्ट्स रहेछ यो स्पोर्ट, तपाईँ खेलकुद मन्त्रालय जानु भन्यो। म खेलकुद मन्त्रालयमा गएको, यो माउन्टेन सम्बन्धीको रहेछ, हामीले स्पोन्सर गर्दैन भनेर हामीले खुद आफ्नै पैसा लगाएर इन्डियामा भएको थियो यो एसिया कप उत्तरकाशीमा। त्यहाँ हामी दुईजना लगायत हामी म र एउटा आङदोवा शेर्पा भनेर रिप्रेजेन्ट गरेँ उहाँ एसिया कपमा, फर्स्ट एसिया कप इन्डियामा। अनि अहिलेको अवस्था हेर्दा चाहिँ अहिले धेरै क्लाइम्बिङ वालहरू बिल्डअप भएको छ। तपाईँको ठमेलमा दुई तिनवटा क्लाइम्बिङ वाल भएको छ, तपाईँको अहिले पासाङ लामामा पनि राम्रो राम्रो क्लाइम्बिङ वाल भएको छ। धेरै क्लाइम्बरहरू अहिले ओलम्पिक लेभलको लागि ट्रेनको लागि पनि क्लाइम्बिङहरू यहाँ अलिक गर्दैछन्, तपाईँको चढे रेडी छ किनेर। तर अझै पनि नेपालमा के छैन भने तपाईँको वेल ट्रेन्ड इन्स्ट्रक्टर जो कि ओलम्पिक लेभलमा पढाउनु लागि त्यसलाई एउटा अनुभव इन्स्ट्रक्टर र वाल छैन। त्यसको लागि कि इन्डिया जानु पऱ्यो कि चाइना जानु पऱ्यो ट्रेन गर्नु लागि। त्यसको लागि अलिकति I mean in फ्युचरमा मेबी यस्तो होला, हामी यस्तो अब युएस नेपाल climber association, Nepal mountain academy जस्तोहरूले अब इन फ्युचरमा त्यस्तो खालको टेक्निकल वाल यहाँ इस्टाब्लिस गर्नु पायो भने हाम्रो नेपालबाट पनि यस्तो राम्रो राम्रो क्लाइम्बरहरू छ अहिले स्टिल ओलम्पिकको लागि कम्पिट गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब सरकारी निकायदेखि लिएर अरू अर्गनाइजेसन्सले सपोर्ट गरे पनि यो नहुन सकिने होइन।
सपोर्ट आउने सम्भावना कतिको छ?
अब अहिलेसम्म त त्यति साह्रो चाहिँ सपोर्ट चाहिँ लिएको छैन, र पनि अब इन फ्युचरमा अब नेपाल माउन्टेन एकाडेमीले हामीहरूले मिलेर यसलाई कसरी चाहिँ हाइलाइट गराउने होइन, इन फ्युचरमा हामीले सक्दो सपोर्ट होस् त क्लाइम्बरहरूलाई चाहिँ सकभर हाम्रो यस नेपाल क्लाइम्बर एसोसिएसनको उद्देश्य पनि नेपाललाई नै हामीले फोकस गर्छौँ। उता बसेर भने उता बसेर हामी उताको फोकस गर्ने होइन, नेपाललाई नै जे जे सक्छ हुन्छ नेपाललाई नै सपोर्ट गर्ने हो। त्यसले गर्दा चाहिँ हामी सक्दो प्रयास विदेशीबाट सहयोग हुन्छ कि या नेपालबाटै ठुल्ठुलो कम्पनीदेखिको लिएर उहाँबाट सहयोग हुन्छ कि त्यस्तो प्रकारले चाहिँ हामीले क्लाइम्बरहरूलाई सपोर्ट गर्ने त्यस्तो चाहिँ हाम्रो एम हुन्छ। US Nepal climber association first of all non profit organization हो। हामीले जति पनि सहयोग हामीले कम्पिटिसन गराउँछौँ, उता इभेन्ट गराउँछौँ, इभेन्टबाट आएको कलेक्सन लाइक मेम्बरसिप फीबाट कलेक्सन आएकोले अहिले त्यो चलाइरहेको छौँ। त्यही मार्फत अहिले सकभर हामी तिनजना अब उहाँहरूलाई चाहिँ हेल्प गरेको छ अहिलेसम्म चाहिँ। र यस्तै अहिले यो फर्स्ट टाइम हामीले प्रेस मिट गरेको होला यो नेपालमा युएस नेपाल क्लाइम्बर एसोसिएसनले। अब यो थ्रुबाट मिडिया थ्रुबाट अब यसमा पनि डेफिनेटली I mean यो बाइलाइटले भयो उनीहरूले सब सपोर्ट गरिरहेको छ। अहिलेसम्म युएस नेपाल क्लाइम्बर एसोसिएसन के हो भन्ने चाहिँ चिनाउनु चाहिँ सकेको छैन हामीले। त्यो चिनाउनु लागि यो प्रेस मिट थ्रुबाट पनि हामीले यो यस्तो सामान डोनेसन गरे, सानो यो लिटल कम्ती छ, धेरै धेरै होइन यो, तर यसको थ्रु यो त फर्स्ट स्टेप हो। But second times one by one ठुल्ठुलो अर्गनाइजेसनसँग हामी लिङ्क भइरहेको छौँ। अहिले एडिडास कम्पनी भयो, आर्टेक्स कम्पनी, नर्थ वेस्ट कम्पनीसँग लिङ्क भइरहेको छौँ।
अब उनीहरूले यस्तो खालको कार्यक्रम हामीले गर्नु थालेपछि, उनीहरूले सपोर्ट गरेपछि हामीले उहाँलाई नगद हुन्छ कि लाइक फाइनेन्सियली हुन्छ कि like clothings, anything else, so we are helping more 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 क्लाइम्बर्सहरूलाई चाहिँ जो कि एकदमै निम्न स्तरमा हुनुहुन्छ, जो कि एजुकेसन सम्बन्धी बच्चाहरूलाई अहिले रोयल एजुकेसन पुगेको छैन, उहाँलाई चाहिँ सकभर सकभर हाम्रो क्लाइम्बरहरू चाहिँ हेल्प गर्छौँ। हाम्रोमा संस्थामा अहिले क्लाइम्बर भनेको तपाईँको अराउन्ड 98 मेम्बर्सहरू हुन्छ, and more than that one too also. शेर्पाहरू, record holder शेर्पाहरू छ 10 टाइम्स, 11 टाइम्स। हाम्रो फर्स्ट अफ अल अलिक वर्ल्ड रेकर्ड होल्डर भन्यो भने अब शेरब जङ्गु शेर्पा नै हो एउटा चाहिँ उहाँ चाहिँ एउटा राम्रो क्लाइम्बर हुनुहुन्छ, हाम्रो संस्थामा हुनुहुन्छ। पहिलाको हाम्रो first president of US Nepal climber association हो उहाँ चाहिँ।
हाम्रो चाहिँ अब अहिले त टियुले जति हाम्रोमा पढ्नु विद्यार्थी आएको जुन छ नि, टियुले चाहिँ अब 30 जनाको मात्रै सिट दिएको छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले तर हाम्रो सोच भन्ने चाहिँ हाम्रो पनि सोच छ, यो जति क्लाइम्बर हिमालमा बित्नु भएको क्लाइम्बर्सहरूको बालबच्चाहरूलाई चाहिँ स्कलरसिप फुल फ्री नभए पनि हाफ फ्री त्यस्तो किसिमको हाम्रो भविष्यको हाम्रो प्लान छ, सोच छ होइन।
दुईजनालाई दिने गरी हाम्रो निर्णय भइसकेको छ।
अनि जुन अब त्यो दुईजनालाई दिन त दिन, तर भविष्यमा चाहिँ हाम्रो सोच भन्ने चाहिँ क्लाइम्बर हाम्रो पनि फोकस चाहिँ क्लाइम्बरहरूले कसरी सुविधा हुन्छ सोच होइन, त्यो किसिमले चाहिँ हामीले गरिरहेको छु। र हाम्रो चाहना भन्ने चाहिँ फेरि अब म एउटा महिला माउन्टेन एकाडेमीको प्रेसिडेन्ट हुँदा हुँदै पनि फेरि म एउटा महिला हुँ। जस्तो अहिले उहाँहरू देख्नुभयो आजसम्म जतिजनाले चाहिँ हिमाल चढेर नेम एन्ड फेम कमाएको छ, उहाँहरूको त इन्सुरेन्स हुन्छ, उहाँहरूको त सबै चिज हुन्छ। तर अहिले उहाँहरू बहिनीहरू जस्तो त्यस्तोहरू चाहिँ हाम्रो नेपालमा सेडोमा, हिमालको सेडोमा कतिजना रोइरहेको छ, कतिजना समस्या भोगिरहेको छ। र यसमा चाहिँ हामी नेपाल माउन्टेन एकाडेमीले नि भविष्यमा चाहिँ हामीले चाहिँ बालबच्चाहरूको लागि चाहिँ हामीले एकदमै सोचिरहेकै छु।
निर्णय भएको चाहिँ त्यो हिमाल आरोहणको क्रममा ज्यान गुमाउने माउन्टेन गाइडहरूको बच्चाहरूलाई चाहिँ दुईजना अहिले इनिसियल फेजमा भएको हुनाले अहिले दुईजनालाई चाहिँ गर्ने भन्ने त्यस्तो खालको निर्णय।